3 एक्सन। दाइ नमस्कार, कता हुनुहुन्छ? खै त दाइले गर्नु पर्यो भिडियो भन्दै हुनुहुन्थ्यो भोलि के गर्ने होइन त।
नमस्कार, यहाँहरूलाई स्वागत छ सैगाली खबरमा। सैगाली खबरको विभिन्न किसिमको कार्यक्रमहरूमध्ये यो सुटिङ रिपोर्ट कार्यक्रम पनि आउने गर्दछ र यो सुटिङ रिपोर्ट कार्यक्रम लिने क्रममा हामीहरू अहिले यो चोबारको डाँडामा आइपुगेका छौँ। चोबारको यो डाँडामा एउटा लोकगीतको सुटिङ, म्युजिक भिडियो सुटिङ भइरहेको छ। यसलाई हामीले एउटा सुटिङ रिपोर्टको रूपमा लिन गइरहेका छौँ।
कतिखेर आउला र समाताउला भनेर यो देखाउनु पर्यो न रायो पहिला।
लोकगीतहरू पनि अहिले धेरै दर्शक श्रोताहरूको मन छोइरहेको कारणले लोकगीतलाई पनि हामीले हाम्रो कार्यक्रममा सहभागी गरौँ भन्ने हिसाबले, दर्शक श्रोता सामु पुर्याउँ भन्ने हिसाबले हामीले यसलाई कभरअप गरिरहेका छौँ। यो लोकगीत भनेको हाम्रो संस्कृति र परम्पराको जगेर्ना पनि भएको कारणले लोकगीतलाई पनि हामीले माथि उठाउनुपर्छ भन्ने कारणले हामीले यो एउटा लोकगीतको स्थलगत सुटिङमा छौँ। जुन चाहिँ मेरो माया उल्का भो भन्ने लोकगीत जुन गोपाल जीएम र झुमा डाँगीले गाउनुभएको छ र यो गीत हामीले तपाईँहरूलाई यसको स्थलगत रिपोर्ट दिन गइरहेका छौँ र उहाँहरूसँग छोटो कुराकानी पनि गर्नेछौँ।
1 2 3 एक्सन। दाइ नमस्कार, कता हुनुहुन्छ? खै त दाइले गर्नु पर्यो भिडियो भन्दै हुनुहुन्थ्यो भोलि के गर्ने होइन त।
अब हामीले उहाँहरूसँग थोरै कुराकानी गर्न जाँदैछौँ। सैगाली खबरको कार्यक्रममा तपाईँहरूलाई पनि स्वागत छ र यो कार्यक्रममा आज मैले अहिलेको मोडल रस्मी तामाङसँग थोरै कुराकानी गर्न गइरहेको छु। उहाँहरूलाई स्वागत छ यो सैगाली खबर।
Thank you so much.
रश्मिजी, तपाईँ अहिले केमा बिजी व्यस्त हुनुहुन्छ?
अहिले त यस्तै म्युजिक भिडियोहरूमा अनि धेरै जसो चाहिँ म के अरे प्रोग्रामहरूमा बिजी हुन्छु, स्टेज प्रोग्रामहरूमा।
प्रोग्राम
अहिले तत्कालै पनि म 1 विकपछि युके जाँदैछु।
युके जाँदै हुनुहुन्छ?
हजुर, यस्तै धेरै जसो चाहिँ म स्टेज सोहरूमा बिजी हुन्छु।
ए, स्टेज सोमा बिजी हुनुहुन्छ।
हजुर।
यसबाहेक अनि तपाईँ यसबाहेक अरू कुनै पेसा वा कुनै व्यवसाय गर्नुहुन्छ कि यसैमा नै गर्नुहुन्छ तपाईँ?
छैन, अरू व्यवसायिक चाहिँ मैले चाहिँ अब आफ्टर म्यारिड पछि मात्रै विचार गरिरहेको छु होइन। यदि मैले म्यारिड गरिसकेपछि चाहिँ यो फिल्ड चाहिँ छोड्छु, त्यही भएर अरू व्यवसाय नै गर्नु पऱ्यो नि त होइन, खाना लाउनको लागि त।
हजुर,
अनि म्यारिड पछि मात्रै मैले कुनै व्यवसाय गर्छु, अहिले चाहिँ गर्दिनँ, यसैमै खुसी छु।
अहिले चाहिँ यसैमै खुसी हुनुहुन्छ?
हजुर।
ए हजुर हजुर। अनि यो फिल्डमा चाहिँ तपाईँलाई सन्तुष्ट हुनुहुन्छ भनेपछि?
एकदमै अहिलेसम्म एकदमै सन्तुष्ट छु। जे होस् रमाइलो छ होइन, हेर्ने हो भने इन्कम पनि छ, सबै थोक दिएको छ यो फिल्डले भनौँ न होइन।
इन्कम पनि।
घुम्न पाएको छ, खान पाएको छ, लाउन पाएको छ, पुगिरहेछ।
हजुर हजुर। अनि हजुरको घर चाहिँ कहाँ भनिदिनुहोस् न थोरै।
मेरो खास घर जन्मघर त नुवाकोट हो, तर म हुर्किएको काठमाडौँमै हो।
ए, हुर्केको चाहिँ काठमाडौँमा।
हजुर।
अनि यो तपाईँको यो मोडलिङ यात्राको बारेमा हामीलाई भनिदिनुहोस् न। मोडलिङ यात्रा कहिलेदेखि सुरु गर्नुभयो अनि तपाईँ कोही कसैबाट प्रेरणा पाएर मोडलिङ यात्रा गर्नुभयो वा के छ तपाईँको?
कसैबाट पनि नभनौँ, यो चाहिँ मेरो फ्यामिलीको सपोर्ट चाहिँ हो अलिअलि होइन। फ्यामिलीको सपोर्ट चाहिँ भन्छु, फ्यामिलीको सपोर्टले गर्दा नै यो फिल्डमा आएको म। यो फिल्डमा चाहिँ मैले 8 इयर भइसक्यो यो फिल्डमा आएको, अनि सायद 500 क्रस भिडियो खेलिसकेँ मैले। अनि जस अहिलेसम्म भनौँ न एकदम राम्रो छ भनौँ। जस अहिले पनि फेरि लोकदोहोरीको मार्केट एकदम धेरै भएको कारणले पनि सायद त्यही त्यो टाइममा म आएको भएर होला सायद राम्रो भएको होइन। जस अहिले त लोकदोहोरीको मार्केट धेरै राम्रो छ नि त, त्यही भएर एकदम राम्रो छ।
हजुर। लोकदोहोरीमा मात्रै खेल्नुहुन्छ कि अरू म्युजिक भिडियोमा पनि खेल्नुहुन्छ हजुर?
हुन त मैले खेल्न त मैले सबै गीतहरू खेलेको छु, तर मलाई लोकदोहोरीले यो ठाउँमा पुऱ्याएको भएर स्पेसली लोकदोहोरीलाई नै टाइम दिन्छु मैले चाहिँ। यदि मेरो कुनै दुईवटा गीत जुध्यो, एउटा गीत चाहिँ आधुनिक, एउटा गीत के अरे त्यही दिनमा जुध्यो भने मैले लोकदोहोरीलाई नै अगाडि राख्छु।
लोकदोहोरीलाई चाहिँ तपाईँले प्राथमिकता दिनुहुन्छ। हजुर हजुर। अनि यो हामीले यो म्युजिक भिडियो हेर्दाखेरि अब छमछम नाच्दाखेरि एकदम हामीलाई एकदम इन्टरटेनमेन्ट भइरहेको हुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ यो सुटिङ गर्दाखेरि यो डान्स गर्दाखेरि कतिको गाह्रो हुन्छ कि कतिको रमाइलो फिल हुन्छ, केही भनिदिनुहोस् न।
गाह्रो त अब सुरु सुरु केही थाहा नहुँदाखेरि होइन, त्यस्तो बेलामा चाहिँ अब कोही नचिनेको हुने, त्यतिखेर चाहिँ गाह्रो हुन्थ्यो। अहिले त एकदम रमाइलो, अब डाइरेक्टरहरू चिनिरहेको हुन्छ, अब त्यो ग्रुपमा नाच्ने भाइ बहिनीहरू चिनिरहेको भएर क्यामराम्यानहरू सबै चिनेको भएर एकदम रमाइलो हुन्छ क्या। नाच्दाखेरि कुनै ठुलो कुरा, नाच्ने भनेको मान्छेले नाच्न गाउन पाए हुन्थ्यो भन्ने त्यो हुन्छ नि, नाच्न गाउन पाउनु भनेको त त्यो कुनै गाह्रो काम होइन नि त होइन।
मान्छेको चाहना हुन्छ। हजुर हजुर।
एकदम राम्रो हो, रमाइलो।
रमाइलो।
हजुर एकदम
जे होस् यो पेसापट्टि चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ तपाईँ।
एकदम एकदम।
अनि जाँदा जाँदै होइन, अब तपाईँको अबको केही रिसेन्टली यो पछिको कुन कार्यक्रममा व्यस्त हुँदै हुनुहुन्छ होइन, त्यसको बारेमा केही भनिदिनुहोस् न हामीलाई।
रिसेन्टली चाहिँ त्यही त 1 विकपछि युके जान्छु, अनि युकेबाट रिटर्न हुने बित्तिकै बेल्जियम जान्छु। तत्कालै यही दुईवटा कार्यक्रम चाहिँ अलिकति फिक्स भएको, अरू चाहिँ एग्रिमेन्ट नभएको कारणले गर्दा फिक्स भन्न मिल्दैन।
ए, यो कार्यक्रममा चाहिँ तपाईँ यो म्युजिक भिडियोको लागि जानुभयो कि कुनै
के अरे न्यु इयरको प्रोग्रामको लागि हो।
न्यु एन्ड प्रो?
हजुर।
हजुर। स्वागत छ, के अरे धन्यवाद तपाईँलाई। अनि सैगाली खबर हेरेर बसिरहनुभएका श्रोता महानुभावहरूलाई लास्टमा केही भनिदिनुहोस् न।
सैगाली खबर हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यसपछि नयाँ नयाँ अब आर्टिस्टहरूको हुन्छ नि बारेमा जानकारी हेर्नुहोला, भिडियोहरू हेर्नुहोला। जति आजसम्म रस्मी तामाङलाई कति माया गरिराख्नु भएको छ तपाईँहरूले, सधैँभरि माया गरिराख्नु होला। Thank you, thank you.
हस्, धन्यवाद। मेरो माया उल्का भो भन्ने गीतको गायिका उहाँ हुनुहुन्छ झुमा डाँगीसँग थोरै कुराकानी गर्न गइरहेको छु। उहाँलाई स्वागत छ यो सैगाली खबर .com।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
अहिले यो तपाईँको यो मेरो माया उल्का भो भन्ने गीत तपाईँहरूको यो अहिले यो सुटिङ भइरहेको छ, यो गीतको बारेमा केही भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
मेरो माया उल्का भो, तिम्रो माया हल्का फुल्का भो भन्ने यो गीत हामी हाम्रो आदरणीय दादा गायक गोपाल नेपाल जीएम र मेरो आवाजमा आउँदैछ। एकदमै राम्रो बनाउने प्रयास गरेका छौँ। सबैजनाले माया गरिदिनु होला अनि सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु।
धन्यवाद। अनि यो गीतको बारेमा केही भनिदिनुहोस् न, यो गीतले यो कस्तो खालको गीत हो र यसले समाजमा दिन खोजेको सन्देशको बारेमा थोरै भनिदिनुहोस् न।
वास्तवमा यो माया प्रेम सम्बन्धी नै हो। मेरो माया उल्का भो, तिम्रो माया हल्का फुल्का भो। जस्तो अब आजभोलिको युवा पिँढीहरू हुन्छ, अब एकतिर माया लगाएर अर्कोतिर पनि जे होस् दुवैतिर माया गर्ने खालको हुन्छ नि होइन, त्यस्तोलाई अलिकति एकतिर व्यङ्ग्य गर्ने खालको होइन, एकतिरै माया लगाउँदाखेरि त्यो माया सफल हुन्छ। जस्तै मेरो माया उल्का भयो भनेर, अब जस्तै मेरो माया एकदम धेरै छ, तिम्रो पनि मेरोसँग जे होस् बराबर गराऊ, हल्का फुल्का नगराऊ भन्ने खालको।
बराबर गराउनु पऱ्यो म, होइन?
एकदम हजुर।
धन्यवाद। अनि अहिलेसम्म तपाईँले कतिवटा गीत चाहिँ रेकर्डिङ गरिसक्नुभयो?
मैले मेरो आफ्नै एल्बम अहिलेसम्म यो सहित 3वटा मेरो आफ्नै भयो होइन। त्यो बाहेक मैले 5-6वटा गीतहरूमा अरू दादाहरूको अनि भाइहरूको गीतहरूमा पनि मैले आवाज दिएको छु।
हजुर हजुर हजुर।
हजुर।
अनि तपाईँ यो फिल्डलाई एउटा पेसाको रूपमा गरिरहनु भएको छ कि यसलाई एउटा मनोरञ्जनको रूपमा मात्रै गर्नुभएको छ? यसमा थोरै भनिदिनुहोस्।
अहिलेलाई भन्नुपर्दा पेसागत रूपमा मैले यसलाई लिएको छैन। अहिले म बाहिर छु होइन, अहिले छुट्टीको बेला नेपालमा आएको छु। म बाहिर जापानमा बस्ने गर्छु। लगभग 1 वर्ष जति भयो। 1 वर्षको कलेज छुट्टीको टाइममा म नेपाल आएको बेलामा यो गीत रेकर्ड गरेको। त्योभन्दा पहिले पनि मैले सञ्चार क्षेत्रमा काम गर्थेँ, रेडियोमा काम गर्थेँ। त्यसपछि यो लोकगीत क्षेत्रमा पनि म एकदम मेरो आत्मैदेखि इच्छा भएकोले यसलाई म निरन्तरता दिइरहन्छु र बाहिरी बसाइ सकियो भने नेपाल आएर यसलाई मैले व्यावसायिक बनाउने सोचमा छु।
सोचमा हुनुहुन्छ भनेपछि र झुमा डाँगीजीले चाहिँ यो लोक प्याटर्नलाई मात्रै समात्नुहुन्छ कि भविष्यमा गएर अरू प्याटर्नलाई पनि समात्नुहुन्छ?
म खासमा त सबै गीतलाई एकदम धेरै माया गर्छु र अन्य गीतमा पनि अन्य गीतहरू पनि मैले चलचित्र भयो, आधुनिक गीतहरू, पप गीत पनि गाउने गर्छु। तर त्यसरी मैले रेकर्डिङको रूपमा लोकगीतबाट, लोकदोहोरीबाट नै प्रवेश गरेको हुनाले यसलाई नै मैले भोलिको दिनमा पनि यसैलाई निरन्तरता दिनेछु।
धन्यवाद। अनि साङ्गीत अनि हजुरको यो साङ्गीतिक यात्रा बारेमा यो हाम्रो यो सैगाली खबर हेरेर बसिरहनु भएको श्रोताहरूलाई केही भनिदिनुहोस् न।
धन्यवाद। सैजाली खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने एउटा सामान्य गाउँको सल्यान जिल्ला एकदमै दुर्गम भन्दा पनि हुन्छ होइन, अहिले भने विकसित हुँदैछ सल्यान जिल्ला। एउटा पहिले र अझै पनि त्यति विकसित भएको छैन। दुर्गम ठाउँमा जन्मेको चेली, सल्यानको चेली, गाउँघरमा हुर्केको र गाउँघरबाटै एउटा सञ्चार क्षेत्रमा लागेर त्यहीँबाट हाम्रो पहिलो जस मैले सञ्चार क्षेत्रबाटै एउटा रेडियो क्षेत्रबाटै काम गर्दाखेरि त्यही
त्यो बेलादेखि नै हजुरको लगाव थियो।
रेडियोको स्टेसन म्यानेजर दादाले लेखेको गीत नै मैले पहिलोचोटि गाएको थिएँ। चर्चित लोकदोहोरी गायक खुमन अधिकारीसँग बैस छँदै गरिहाल कमाई, बुढेसकालमा बसेर खाउला रमाई रमाई भन्ने गीत मैले त्यहाँबाट यो जे होस् यो गायन क्षेत्र सुरु गरेको थिएँ र बिचमा अब धेरै गीतहरू पनि गाएँ र दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अझै पनि गर्दै जानेछु यही भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला पनि भन्दछु।
अझै पनि पढ्दै हुनुहुन्छ हजुर अहिले?
हजुर, अहिले पनि बाहिरको पढाइमा छु र पढाइ सकेर नेपालमा आएर सङ्गीत र सञ्चार क्षेत्रलाई म निरन्तरता दिनेछु। सधैँभरि यही भन्ने गर्छु मैले स्टेज प्रोग्रामहरूमा पनि। र यो सैगाली होइन, सैगाली खबर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई पनि यही भन्न चाहन्छु।
हजुर धन्यवाद। अनि तपाईँलाई जाँदा जाँदै सोधिहालौँ, यसपछिको तपाईँको रिसेन्टली कार्यक्रम नेपालमा केही छ कि उता फर्केर फेरि उता नै गर्नुहुन्छ कि के छ भनिदिनुहोस् न।
नेपालमा आउन जे होस् नेपालमा पाइलो टेक्ने बित्तिकै भोलिपल्ट नै म सल्यानको फारुला चहरमा कार्यक्रममा गएको थिएँ। त्यस पछाडि दाङ जे होस् रमाउँदा रमाउँदै अब जे होस् यो छुट्टीको समय सकियो। त्यस पछाडि नयाँ वर्षको कार्यक्रम छ जापानको ओकिनावा भन्नेमा, त्यहाँ रहनुभएका नेपालीहरूसँग रमाउने छौँ। र अहिले नेपालमा चाहिँ प्रोग्राम छैन, अब एक दुईवटा गीत रेकर्ड छ। काठमाडौँको बसाएपछि म जे होस् काठमाडौँबाट नै जापान जानेछु।
हजुर, त्यस पछाडि अब नयाँ वर्षको प्रोग्राम जापानमै छ।
हजुर, धन्यवाद। अनि जाँदा जाँदै अन्त्यमा सैगाली खबर हेरेर बसिरहनुभएका श्रोता दर्शक र महानुभावहरूलाई के भन्नुहुन्छ लास्ट?
सबैजनाले सर्वप्रथम त यो सैगाली खबर एकदमै राम्रो छ। बेला बेलामा हामीले सेयर पनि गर्ने गर्छौँ, हेर्ने गर्छौँ। राम्रो राम्रो समाचारहरू, राम्रो राम्रो जो यो कलाकारहरूलाई माया गर्नुहुन्छ। बेला बेलामा इन्टरभ्यूहरू अनि कलाकारहरूको जो उहाँको जीवन कहानी जस्तो भनौँ होइन, त्यस्तो लेखहरू बेला बेलामा सुन्न हेर्न पाइरहन्छौँ, खुसी लाग्छ, राम्रो छ। सबैजनाले माया गरिदिनु होला र यहाँसम्म आइदिनु भयो हाम्रो गीतको लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्छु। सैगाली खबरलाई माया गर्नुहोस्, हेर्नुहोस् र कलाकारहरू सबैलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु।
धन्यवाद झुमाजी हजुरलाई। यहाँलाई स्वागत छ सैगाली खबरमा। अहिले हाम्रा लोक तथा लोकगायक हुनुहुन्छ गोपाल जीएमजी र उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ गोपालजी यहाँलाई।
धन्यवाद छ र यतिखेर सैगाली खबर हेर्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
धन्यवाद सर। अनि सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
अनि अहिले यो तपाईँको गीत यो अहिले यो सुटिङ भइरहेको छ, मेरो माया उल्का भो भन्ने गीत को बारेमा केही भनिदिनुहोस् न।
मेरो यो आफ्नै लय शब्द सिर्जना हो र मैले र झुमा बहिनीले गाएका छौँ होइन। अब आज सुटिङको यो पिरियडमा छौँ भनौँ, आज चोबारको डाँडामा सुटिङ भइरहेको छ। केही सुटिङहरू भद्रकाली त्यसै गरी दरबार मार्गको परिवेशमा भएको छ र यो गीतबाट हामी दुवैजनाले चाहिँ एकदमै पनि आशा गरेका छौँ, एउटा पहिला जसरी केही गीतहरू राम्रो भएको थियो त्यसरी नै राम्रो होला भन्ने अपेक्षा मैले गरेको छु।
हजुर, धन्यवाद। अनि यो फिल्डमा तपाईँ हुनुहुन्छ होइन, यो फिल्डमा तपाईँ बसेर कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसमा एउटा नेपालमा गायकलाई गीत गाएर बस्ने वातावरण छ कि छैन भनिदिनुहोस् न।
मानिसको आफ्नो आफ्नो सोचाइ हुन्छ र मानिसका एउटा हुन्छ नि अनुभव कस्तो हुन्छ भन्दा हरेक मान्छेलाई आफ्नो पेसा चाहिँ अलिकति दिक्क लाग्दो नै हुन्छ जसलाई पनि होइन। अब जस्तो शिक्षकलाई पढाउन झ्याउ, हामी गायकलाई अब ए कति गीत गर्ने भन्ने झ्याउ, त्यसपछि अब अरू अरू पेसामा आबद्ध हुनुहुने महानुभावलाई पनि त्यस्तै हुन्छ, अलिक झ्याउ लाग्ने हुन्छ। तर पनि आफ्नो पेसामा लागिसकेपछि त्यो पेसालाई चटक्क छोडेर अर्को पेसामा लाग्दा पनि फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ र अब मनले नचाहेर पनि आफ्नो पेसालाई चाहिँ निरन्तर रूपमा हामीले अझै परिमार्जित अलिकति राम्रो गर्दै अगाडि बढ्नै पर्छ र म खुसी नै छु, अहिलेसम्म गरिरहेको छु, निरन्तर 6 वर्षसम्म यो क्षेत्रमा टिकिरहेको छु होइन। अझै मैले गर्न धेरै बाँकी छ, म अझै 6 वर्ष मात्रै होइन, म बाँचुन्जेलसम्म यही क्षेत्रमा टिकौँ भन्ने मेरो चाहना छ।
धन्यवाद। अनि यो अहिलेसम्म हजुरले कतिवटा म्युजिक भिडियो चाहिँ निकालिसक्नुभयो होला?
मेरो लगभग लगभग मैले 60वटा गीतभन्दा बढी गाएको छु होइन। त्यसमध्येमा पनि 2-4वटा गीतहरू राम्रो भएको छ र धेरै गाए पनि एक दुईवटा गीतले नै पहिचान दिँदो रहेछ भन्ने मलाई त्यो फिल भयो अहिले। र अब 60वटा गीत गाएको छु, केही गीतहरू सुटिङ भएको छैनन् होला, अडियो मात्रै पनि होला होइन। प्रायः मेरो गीतहरू आफ्नो हुँदैन, मैले लय शब्द स्वर दिए पनि प्रायः लगानी चाहिँ अरू साथीहरूले नै गरिदिनु भएको हुन्छ अथवा निर्माताहरू नै हुनुहुन्छ होइन। त्यो भएर उहाँहरूको समस्या बुझेर कसैले राम्रो गर्नुहुन्छ, कसैले काम चलाउ गर्नुहुन्छ होइन।
यो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदमै म अब 6 वर्षसम्म टिकिरहेको छु, लागिहालेँ, एउटा रहरले लागेँ। अहिले चाहिँ अब गोपाल जीएमले अब केही न केही गर्नुपर्छ है भन्ने एउटा श्रोताको अनि दर्शकको माग, त्यसै गरी आदरणीय अग्रज दिदीहरू दाईहरूको त्यो एउटा सल्लाह सुझावले नै मलाई प्रेरणा दिन्छ र अगाडि अझै म राम्रो गरौँ भन्ने एउटा भित्री आत्मादेखि नै त्यो अझै त्यो एउटा हुन्छ नि इच्छा अनि त्यो शक्ति चाहिँ आउँछ।
हजुर, यो गोपालजीको यो गीतको प्याटर्न चाहिँ यो लोक प्याटर्न मात्रै हो कि अरू गीत पनि गाउनुहुन्छ?
मेरो चाहिँ विशेष गरी पहिलेदेखि नै मलाई एउटा के आरोप छ भनेपछि गोपालले अलि टिपिकल भन्दा पनि मोडर्नाइज गीतहरू बढी गाउँछ भन्ने आरोप भन्दा पनि पहिचान क्या, गोपालले यस्तो गीतहरू चाहिँ राम्रो गाउँछ है भनेर धेरैजनाको मुखबाट मैले सुन्छु र मैले गर्दै पनि त्यही आएको छु। किनकि मैले टिपिकल गीतहरू अलिक कमै गरेको छु। टिपिकल गीतलाई आफ्नो लोक फ्लेभरलाई नमारिकन, लोक सङ्गीतलाई नमारिकन मैले चाहिँ निरन्तर रूपमा मोडर्नाइज अलिकति केही पच्नेसम्मको गर्छु मैले र लोक फ्लेभरमा केही फ्युजन चाहिँ दिएकै छु।
यसलाई के डान्सिङ सङ भन्नु मिल्छ कि के?
सुन्नलाई मात्रै हो कि यो अलिकता बढी यता तडक भडक भएको गीत हो कि के छ यसको?
अहिले अब विशेष गरी कलाकारहरू स्टेजमुखी भएको हुनाले गर्दा स्टेजलाई टार्गेट बनाएर गीतहरू निर्माण गर्ने अथवा सिर्जना गर्ने गरिन्छ होइन। त्यही अनुरूप मैले पनि त्यसरी नै गरिरहेको छु।
अनि यो मेरो माया उल्का भो भन्ने गीतको बारेमा थोरै भनिदिनुहोस् न।
अब यो गीत मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का, यो उल्का भन्ने शब्द चाहिँ हाम्रो नेपाली कहिलेकाहीँ हामी नेपाली समाजमा अरे उल्का काम गरिस् तैँले भन्ने टाइपको होइन, यो वर्ड युज भएको थिएन। मैले आफैले खै कसरी सिर्जना भयो त्यो मलाई थाहा छैन, कुन बेला आयो होइन, सिर्जना यही बेला फुट्छ भन्ने छैन। तर यो शब्द आइसकेपछि मैले झुमा बहिनीलाई, अनि झुमा बहिनीले चाहिँ गोपाल दाइ एउटा गीत गरौँ न राम्रो छ भने सुनाउनुहोस् त, मलाई गर्न मन छ भनिसकेपछि जापानबाट होइन, अहिले झुमा बहिनी पनि यहीँ हुनुहुन्छ। अनि पछि मैले दुईवटा गीत पठाएको थिएँ, दुईवटा गीतमा चाहिँ झुमा बहिनीले यो गीत मन पराउनु भयो। अनि झुमा बहिनीले यो गीत मन पराइसकेपछि यसको हल्का लय चाहिँ खेम्टा बिटमा थियो, अहिले चाहिँ ख्याली बिटमा छ र हल्का डिजे टाइपमा छ होइन, तर लोक फ्लेभर मरेको छैन। मलाई आशा छ यो गीतले चाहिँ हामी दुवैलाई केही न केही रूपमा चाहिँ सफल बनाउनेछ।
हजुर, धन्यवाद। अनि जाँदा जाँदै यहाँको साङ्गीतिक यात्राको बारेमा भनिदिनुहोस् न हामीलाई। तपाईँले कहाँबाट सुरु गर्नुभयो र के के अब यो सङ्गीतमा लागेर तपाईँले कुन कुन ठाउँबाट उठेर आउनुभयो र अहिले यो ठाउँमा हुनुहुन्छ?
मेरो यात्रा 2068 को लास्टबाट मैले एउटा अडियो छुट्ने मन थिँदै थिएनबाट स्टार्ट गरेको थिएँ होइन। अहिले अब 2075 पनि आउन लागिसकेको छ, अब यो चैत हो लास्ट 2074को। त्यो भएर मैले यो पिरियडमा अब कति दुःख भोगेँ, दुःख नगरिकन मान्छेको जिन्दगी त्यसै जाँदै जाँदैन, हामी जन्मेको नै दुःख गर्नलाई हो र त्यो दुःख मैले निरन्तर रूपमा गरिरहेको छु, अरूले पनि त्यही अनुसारले गर्नुभएको छ। मेरो साङ्गीतिक यात्रामा अब होला कहीँ कतै म सफल बेसरी भएँ होला, कतै असफल पनि भएँ होला, तर सफल असफल भएँ भन्दैमा आत्तिनुपर्ने मात्तिनुपर्ने केही पनि छैन, गर्दै जाने हो। हामीले मनमा एकदमै सकारात्मक कुरा सोचेर गीत सङ्गीतलाई निरन्तरता दिने कोसिस गरिरहेको छु र आगामी दिनमा पनि मैले त्यही गर्नेछु।
यो गीतमा मोडलिङ पनि हजुर आफै गरिरहनु भएको छ होइन? अब के मोडल पनि बन्ने सोच हो कि के हो, के छ तपाईँको?
यस्तो छ, म झ्याप्प हेर्दाखेरि मोडल जस्तो त देखिन्न होइन, अलि दुब्लो छु म तर पनि कतिले चाहिँ स्लिम जान्छ, यस्तो ज्यान भएको त मजा हुन्छ नि, मलाई फेरि मोटाउन मन छ भन्छु मैले, उहाँहरूले चाहिँ होइन दुब्लो नै ठिक छ भन्नुहुन्छ। तर यस्तो हो, अब मोडल बन्नुपर्ने मैले अरूको गीतमा चाहिँ अब खेलेको पनि छैन। अब खासै मलाई त्यति धेरै अब प्रोफेसनल तरिकाले म डान्सर पनि होइन होइन, तर आफ्नो गीतमा अब हुन्छ नि, जस्तो अहिले दोहोरी क्षेत्रमा चाहिँ अलिकति हाम्रो हिरोहरू, दोहोरी हिरोहरू अलिक कमै भएको अवस्था छ, किनकि जति दाइहरू हुनुहुन्थ्यो उहाँहरू अलिकति कतै कोही विदेश पलायन, कोही होइन कोही आफ्नै काममा बिजी हुनुहुन्छ, कतिपय अवस्थामा चाहिँ अब गायकहरू आफै खेलेको अवस्था पनि छ होइन।
खेल्नुहुन्छ।
त्यो अवस्था, त्यो कुरालाई हामीले यसो सिको गर्दै आफ्नो गीतमा आफै नाचौँ न त भन्ने एउटा कोसिस गरेको छु मैले पनि यो गीतमा चाहिँ। अब हेरौँ कतिसम्म म सफल हुन्छ, म मेरो भिडियो आफै हेर्छु, अनि त्यसपछि अझै मैले सिक्न पर्ने त डान्स त छँदैछ, त्यो आफ्नो पाटो छँदैछ होइन। मलाई सुहाउँछ कि सुहाउँदैन, एक दुईवटा गीतमा त म खेलिसकेको छु, तर यो गीतबाट हेरौँ के के हुन्छ।
अनि अहिले चाहिँ यो सङ्गीत क्षेत्रमा यो सिकेर आउनुपर्छ भन्ने एउटा मानिसको अहिले सोचाइ छ र लोक क्षेत्रमा चाहिँ यो खास गरी यो दोहोरी क्षेत्रबाट दोहोरी क्षेत्रमा गीत गाउँदा गाउँदै आएर पनि यो क्षेत्रमा लागेको भन्ने सुनिन्छ होइन? के यो दोहोरी सेन्टरबाट गीत गाएर आएर पनि यो क्षेत्रमा फस्टाउन सकिन्छ कि यसको लागि आफूले सिकेरै आउनुपर्छ, के छ तपाईँको धारणा?
होइन, यस्तो एउटा सङ्गीतको विद्यार्थीले सङ्गीत सिक्नै पर्छ होइन, तब मात्रै एउटा हुन त सङ्गीत सिकेर कहिले पनि सकिँदैन, तर हामीले एउटा कुनै पनि शिक्षा प्राप्त गर्नको लागि, जस्तो मैले अब डिग्री प्राप्त गर्नलाई त एकदेखि नै रेगुलर रूपमा पढेपछि एसएलसी हुँदै, इन्टर हुँदै, ब्याचलर हुँदै डिग्री पास गर्ने हो नि त। अब गायक बन्नलाई पनि हामीले गायकमा हुनुपर्ने कुराहरू सिक्नुपर्छ। त्यसको लागि हामी कुनै न कुनै गुरुलाई समातेर कम्तीमा 5-7 वर्ष दुःख गऱ्यो भने त्यसको फल अवश्य प्राप्त हुन्छ। अब त्यो एकदमै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ सिकेर गऱ्यो भने। नसिकेर पनि कतिले राम्रो गर्नु भएको छ, त्यो एकदम सराहनीय कुरा हो। हाम्रो नेपालमा अलिकति के छ भन्दा अझै पनि सिक्न पर्छ भन्ने विकास चाहिँ भएको छैन। यो हुनुपर्छ, नत्र भने गीत सङ्गीतमा त्यस्तो एकदमै राम्रो क्वालिटी चाहिँ आउँदैन।
हजुर, धन्यवाद। अनि अन्तमा तपाईँलाई के सोध्न चाहन्छु भने यो लोकगीत चाहिँ नेपालमा अहिले पहिलाभन्दा अलिकता मानिसको सोचाइमा अलिकता सुन्नुपर्छ है भन्ने खालको यो धारणा जागेको हो कि अहिले मान्छेले बढी सुनेको हो कि यो के छ त्यो बारेमा भन्नु?
लोकगीत त कहिल्यै मर्दैन नि। हाम्रो लोकगीत हाम्रो परम्परा हो, पहिचान हो, संस्कृति हो होइन। र नजिकको तीर्थ हेला भन्ने एउटा उखान छ बुढापाकाले गरेको, लोकगीत त्यही हो, अहिले त्यही भएको छ। जस्तो हामी पश्चिमी संस्कृतिलाई अवलम्बन गर्दैछौँ अथवा हामी आत्मसात गर्दैछौँ होइन, तर आफ्नो आफ्नो नजिकैको एउटा लोकरीति, लोक संस्कृति अथवा आफ्नो मौलिक भाकालाई चाहिँ हामीले पन्छाउँदैछौँ। त्यो किन पनि भयो भन्दा हामी जे चिज पनि बढी खायो भने तितो हुन्छ होइन, चिनी पनि गुलियो हुँदैन भन्ने त्यो कुराहरू छन् नि, त्यस्तै हो। जस्तो लोकगीत के हुन्छ भन्दा हाम्रो नेपालीको हरेक टोल टोलमा लोकगीत छ क्या, त्यो भएर त्यो लोकगीत हामी गुनगुनाइरहेको हुन्छ जति बेला पनि। त्यो भएर अलिकति हामी अहिले पप शैली, आधुनिक शैलीहरूतिर बढी युवाहरू आकर्षित हुनुको कारण चाहिँ के हो भन्दा हामीले लोकगीतमा नयाँपन दिन सकेनौँ र अहिले नयाँपन केही भइरहेको थियो, तर अहिले लोकगीतमा अलिकति विकृति के भयो भन्दा सबैभन्दा अलिकति लोकगीतको नराम्रो पाटो के हो भन्दा कोही विदेशबाट आउनुभयो 2-4 लाख बोकेर उहाँले गीत गर्नुभयो, उहाँलाई कहाँ पुग्ने त्यो थाहा छैन। अर्को कुरो गाउँबाट सिधै काठमाडौँ आउनु गीत रेकर्ड गर्नुभयो, अनि उहाँ एउटा गीत गरिसकेपछि उहाँहरू कहाँ जानुहुन्छ त फेरि? अनि उहाँहरूले नै फेरि आफूले म गायक भन्दै हिँड्नुहुन्छ होइन। जस्तो गायकले आफूलाई गायक हो भनेर पहिचान दिन जरुरी छैन, गायकलाई त आफै चिन्नुहुन्छ नि त होइन, श्रोता दर्शकले। त्यो कुरा छ। अब यो कुराहरू जबसम्म अलिकति यी कुराहरू जस्तो एम बोकेर नै आउने साथीहरू सक्सेस पनि हुनुभएको छ, तर जसको रहरले आउनु भएको छ जो उहाँहरू चाहिँ जस्तो मेरै कुरा गर्नुपर्दा म 6 वर्षदेखि छु र 6 वर्षमा आउँदा हामीसँगै कति सहपाठीहरू थियौँ र अहिले कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ, तर म निरन्तर रूपमा गरिरहेको छु। एउटा मेहनत पनि हो, सङ्घर्ष पनि हो होइन। म अझै ठुलो हुन त धेरै बाँकी नै छ, मैले भर्खर मात्रै एक स्टेप चाहिँ चालेको छु, अझै मैले 99वटा स्टेप चाहिँ पुरा गर्न बाँकी छ। त्यो कहिले हुन्, त्यो सायद मृत्युपछि नै होला।
हजुर, अब जो पनि यो लोक क्षेत्रमा आउनुहुन्छ, आउनुहुने यो भोलिको पिँढीलाई केही भनिदिनुहोस् न।
चाहे लोकगीत होस्, चाहे आधुनिक, चाहे पप, जे भए पनि सिकेर आउनुभयो भने, जस्तो म नसिकेर आएको मान्छे हो म चाहिँ होइन। जब मेरो एक दुईवटा गीतहरू चल्यो त्यसपछि मलाई बल्ल फिल भयो क्या, ओहो म त सिक्न पर्ने रहेछ, मैले त एकदमै म त हुन्छ नि अब दुविधामा पऱ्यो कि अब अलिअलि गीत चलिहाल्यो छोड्न पनि सकिनँ, अब आफूमा भएको गुणहरू केही पनि छैन, अनि बिस्तारै त्यो गुणहरूलाई विस्तारित गर्नलाई अथवा गुणलाई बढाउनलाई होइन, अनि क्वालिटी बढाउनलाई अनि सिक्नुपर्छ भनेर म अहिले चण्डीप्रसाद गुरु होइन, आदरणीय गुरुकोमा सिकिरहेको छु 2 वर्षदेखि। अब थर्ड इयर सुरु हुँदैछ र मेरो योजना यही हो कि म सिकेर आधुनिकै पपै गाउँला भन्ने छैन कि म लोकगीतै गाए पनि सिकेर गाएँ भने मेरो केही न केही डेभलप भएको हुन्छ ममा त्यो होइन। म आफूले थाहा नपाए पनि अरूले त्यो बुझ्नुहुन्छ नै। त्यही भएर सबैजनालाई सिकेर आइदिन अनुरोध गर्छु। मैले अहिलेसम्म सबैजनालाई यही भनेको छु, किनकि सिकेर आएकासँग प्रतिस्पर्धा गर्न पो मजा त होइन, त्यो नसिकेर आएकासँग ज्ञानै नभएकोसँग आफूलाई प्रतिस्पर्धा गर्न नि मजा आउँदैन र जोसँग ज्ञान छ उसँग प्रतिस्पर्धा गर्न मजा आउँछ क्या, छुट्टै मजा आउँछ, एकदम स्वच्छ प्रतिस्पर्धा हुन्छ त्यो चाहिँ। अहिलेको प्रतिस्पर्धा भनेको तपाईँ मेरो आफ्नो मान्छे हुनुभयो भने चाहिँ म तपाईँको प्रोग्राममा मजाले पाएँ। जस्तो अहिले तपाईँ विदेश हुनुहुन्छ अनि म यहाँ नेपालमा छु, तपाईँले कलाकार ल विदेशमा प्रोग्राम गर्नुहुन्छ होइन, कसलाई बोलाउनु त भन्दा तपाईँ पहिला मलाई सम्झिनुहुन्छ क्या, आफ्नो भाइलाई सम्झिनुहुन्छ होइन, एकदम नजिककोलाई। तर त्यो परिपाटी पनि बन्द हुनुपर्छ। जसको क्वालिटी छ, जोसँग क्षमता छ त्यसलाई बोलाउनुपर्छ। अनि तब मात्रै गीत सङ्गीतमा चाहिँ एकदमै स्वच्छ प्रतिस्पर्धा हुन्छ, मजाको हुन्छ। जति बेला हामीले पहिला पहिला गीत सुन्दा मजा थियो होइन, त्यो परिवेश अहिले त त्यस्तो छैन नि त। अहिले जो पनि गायक छ, जो पनि मोडल छ, जो पनि हिरो छ, जो पनि यो अवस्था चाहिँ हट्नुपर्छ।
धन्यवाद। साथसाथै तपाईँको अब अहिले त यो तपाईँको यो मेरो माया उल्का भयो भन्ने गीतमा व्यस्त हुनुहुन्छ, यसपछि तपाईँको अब भावी योजना के छ भनिदिनुहोस् न।
यो उल्का भएमा चाहिँ विशेष गरी अब रस्मी तामाङजीसँग म नाचिरहेको छु भनौँ। म त्यो नाच्ने कोसिस मात्रै गरेको छु। मैले भने म डान्स सिक्दै थिएँ, तर मैले आफ्नो कार्यव्यस्तताले गर्दा डान्स जान पाइनँ धेरै। त्यो वर्ष दिनमा जम्मा 40-45 दिन गयो होला होइन, त्यति दिनले पुग्दैन पनि र कम्तीमा 4-5 वर्ष डान्स सिकेको भए त सायद राम्रो हुन्थ्यो। अब त्यो छँदै छैन, समय नै छैन। यता गाउने कि प्रोग्राम गर्ने अलिअलि बाँच्नु पऱ्यो, पेट पाल्नु पऱ्यो होइन, समस्यै समस्या छ। तर समस्यासँग जुझ्दै आइरहेको छु र भावी योजना चाहिँ अब त्यही नै हो, गीत सङ्गीतमै रहन्छु। अब मेरो अर्को आशा लाग्दो गीत अब मारामार आउँदैछ एउटा होइन, त्यो पनि लोक फ्लेभरकै तर मोडर्नाइज गीत हो। मैले अघि पनि भने मैले त्यस्तै गीतहरू बढी गर्दै आएको छु। अनि अलिकति आशा लाग्दो यो गीतबाट एकदमै आशा छ।
यो गीत पछि झनै आशा भएको चाहिँ मारामार छ। अब त्यो दुइटै गीतहरू चाहिँ सायद अब यो एक हप्तापछि आएपछि त्यो पनि सायद वैशाखतिर आउँछ होला। अनि त्यही नै यो गीत सङ्गीतमै हुन्छु, सबै गीतहरूलाई माया गरिदिनु होला।
मेरो माया उल्का भो भन्ने गीत थोरै हाम्रो यो दर्शक श्रोताहरूलाई थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ, अहिले यो खुल्ला ठाउँ छ चोबारको डाँडामा होइन, स्वर यताउति जाला, त्यो भएर अलिक हुन्छ, अलि हाई स्केलको पनि छ, तर तल तल लोबाट गाउँछु म। मसुरी खेत मसुरी रायो खेत रायो, रायो खेत रायो, हुन हो कि नहुन हो तिम्रै माया लायो हो, तिम्रै माया लायो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो। Thank you.
हजुर धन्यवाद।
कस्तो कस्तो गाह्रो गाह्रो भयो क्या यो खाली ठाउँमा।
ठिक छ। सैगाली खबर हेरेर बसिरहनु भएको दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा यही नै हो, अब निरन्तर रूपमा काम गरिरहेको छु होइन, तर पनि गोपाल नेपाल जिएमले जुन एउटा पिकअप लिनु पर्थ्यो त्यो लिएको छैन भन्ने कतिपय कुरा सुन्छु म कहिलेकाहीँ। अब त्यो हुन्छ नि, अब हुन त राम्रा पनि सुनिन्छन् नराम्रा पनि सुनिन्छन्, तर डिसाइड त आफूले नै गर्ने हो, मैले नै गर्ने हो होइन। अब त्यही होला, गरिरहेको छु, अब अझै पनि गर्ने नै छु। मैले यो क्षेत्र छोडेर जाने ठाउँ मेरो कहीँ पनि छैन होइन, किनकि यत्रो लगानी यत्रो मेहनत गरिसकेको छु। अब यो मेहनतको फल अवश्य एक दिन मैले पाउँछु भन्ने आशा छ म, तर अहिले नै पाउँछु भन्दिनँ, अझै पनि मलाई केही वर्षहरू लाग्छ, किनकि निरन्तर रूपमा त्यो सङ्घर्ष गरेको छु। र यो गीत आइसकेपछि अब त्यस्तै प्रतिक्रिया दिनु होला। झुमा बहिनीले अब गाएर अब हुन्छ नि, सुटिङ गरिसकेपछि जापान जानुहुन्छ उहाँ केही दिनमै, उहाँ जापानमा पढ्नु पनि हुन्छ होइन। अब जापान बसेर पनि यसरी गीत सङ्गीतलाई माया गर्नुभएको छ, एउटा गड गिफ्टेड आवाज छ होइन। अझै उहाँको उज्जवल भविष्यको कामना गर्छु। अनि अब रश्मिजीसँग नाच्ने एकदम धोको थियो मेरो चाहिँ, खुब म उहाँको अलि मनपर्छ, उहाँको लुक्सहरू, त्यसपछि उहाँको गेटअपहरू मनपर्छ। अनि उहाँसँग नाच्ने आज आफै नाच्न पाएको छु, खुसी लाग्छ। पहिला मेरो गीतहरू धेरै खेल्नु भएको थियो। अनि विक्रमजी डाइरेक्टर यसको, विक्रम चौहानजी होइन, क्यामेराम्यान प्रकाश खड्का, अनि त्यसै गरी सम्पूर्ण टिमलाई चाहिँ मेरो धन्यवाद छ। र श्रोता दर्शकलाई यही नै छ कि माया गरिदिनु होला।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद छ, यहाँ हामीलाई चोबार डाँडासम्म आउनुभयो, यसरी समय दिनुभयो होइन, यहीँ आइदिनु भयो। त्यसपछि हाम्रो बारेमा अथवा गीतको बारेमा केही कुराहरू श्रोता दर्शकमाझ पुर्याइदिने एउटा तपाईँहरूले जुन माध्यम बन्नुभयो, त्यसको लागि तपाईँहरू सबैजना परिवारलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद गोपाल जीएमजी। सैगाली खबर हेरेर बसिरहनु भएको दर्शकहरूलाई धन्यवाद दिँदै म दीपक गुरुङ र क्यामेरामा अङ्कित डिसी। हस्त नमस्कार।